कलकत्ता स्टेसनमा छ, कसैसँग टिकट छैन, खाने पैसा छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। सधैँ चाहिँ आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला। आजको विषयवस्तु रहेको छ प्रकृति लम्सालको बारेमा छ। इन्डियाको कर्नाटक जिल्लामा रहेको केआइआइटी कलेजमा पढ्दै गरेकी बुटवलकी छात्रा प्रकृति लम्सालको बारेमा चाहिँ आज कुरा गर्दैछु। किनभने प्रकृति लम्सालले आत्महत्या गरेको भन्ने कुरा जुन मिडियाहरूमा आएको छ, इन्डियाको सरकारले चाहिँ यसबारेमा ध्यान नदिएको हो कि जस्तो मलाई लागिरहेको छ र नेपालको सरकारले पनि ध्यान नदिएको हो कि जस्तो मलाई लागिरहेको हुनाले मैले चाहिँ थोरै कुरा राख्न गइरहेको छु। यसमा कलेज प्रशासनको पनि एकदमै ठुलो गल्ती रहेको छ। किनभने सत्य तथ्य पत्ता लगाएर चाहिँ दोषीलाई कारवाही गर्नुपर्ने ठाउँमा सम्पूर्ण नेपाली विद्यार्थीहरूलाई चाहिँ निष्कासन गरेको अवस्था छ। कुटपिट गरेर विभिन्न अमानवीय व्यवहार गरिएको छ। यसमा एकदमै दुःखको कुरा हो यो भनेको। र हामी नेपालीहरूको लागि भारतको मानिसहरूले चाहिँ कतिसम्म हेप्दो रहेछन् भन्ने कुराको प्रमाण, ठुलो प्रमाण पनि हो यो। रह्यो कुरा प्रकृतिको, अब प्रकृतिलाई पक्कै पनि आत्महत्या गरेर मरौँ भन्ने त थिएन होला, उसको पनि सपना थियो होला, कति पढेर कस्तो मान्छे बनौँ, कति काम गरौँ, पढेर जागिर खाउँ भन्ने उसको पनि ठुलो सपना थियो होला। सपनाहरू सजाएर नै ऊ पढ्न गएको थियो होला, तर अन्त्यमा त्यस्तो हुन गयो। समाचार सुन्नमा आएको छ इन्डियाकै एउटा अब मान्छेले भनौँ न एकदमै धेरै टर्चर दिएर चाहिँ उसले आत्महत्या गरेको भन्ने कुराहरू आएको छ, जुन न्युज सुन्नमा आएको छ। यो एकदमै गलत कुरा हो। अब कस्तो टर्चर दियो के गर्यो तर त्यो चाहिँ थाहा भएन। तर यो मलाई लाग्छ कि यो उसले आत्महत्या पक्कै पनि गरेको होइन, पक्कै पनि झुन्डाएर मारियो यसमा। अब त्यसले भनेको कुरा अब प्रकृतिले पक्कै पनि मानेन होला, नमानेपछि अब के भयो उनीहरूको भनाभन, त्यसपछि उसलाई मारेर चाहिँ आत्महत्या गरेको भनेर भनिएको छ। यसमा यो एकदमै सरासर तिनीहरूले चाहिँ गल्ती गरेको छ। तर यसमा नेपाल सरकार किन एकदमै चुप रहेको छ? नेपाल सरकारले किन यो कुरामा कुरा उठाइरहेको छैन? यसमा अचम्मको कुरा छ। अब नेपालको नेताहरू नै, नेपालको सरकार नै लाचार भएपछि के लाग्छ र? ल हेर्नुहोस् दर्शकवृन्द, एकदमै गाह्रो छ। किनभने जुन अहिलेको ओली सरकार छ, ओली सरकारले यो कुरामा तत्काल कुरा उठाउनु पर्ने हो। किनभने अब प्रकृति लम्साल त झुन्डिएर मरेको भनेर आरोप लगायो अब त्यो कलेज प्रशासनले, तर पक्कै पनि झुन्डिएर आत्महत्या गरेर मरेको भने पक्कै पनि होइन, यसमा कुनै ठुलो षड्यन्त्र छ। तर त्यस्तो भएपछि अरू विद्यार्थीहरूलाई चाहिँ किन कुटपिट गर्नु, किन कलेज निकाल्नु, निकाला गर्नु, कलेजबाट किन आउट गर्नु र होस्टेलबाटै किन गलत्याएर बाहिर निकाल्नु, कुटपिट गरेर विभिन्न तनाव दिएर, यातनाहरू दिएर, चोटपटक कति विद्यार्थीहरू त खुट्टा खोल्टाङ खोल्टाङ गरेर हिँडिराख्नु भएको छ। र 300जना विद्यार्थीलाई चाहिँ कलकत्ताको रेलवे स्टेसनमा लिएर छोडिएको भन्ने समाचारहरू आइरहेको छ। यसमा नेपाल सरकारले तत्कालभन्दा तत्काल ध्यान दिनु पर्यो नि। कलकत्तामा लिएर नेपाली विद्यार्थीहरू छोडियो भने त्यहाँसम्म चाहिँ बसको व्यवस्था गरेर लानु पर्यो, अथवा कुनै पनि सवारी साधन गाडीको व्यवस्था गरेर त विद्यार्थीहरू त ल्याउनु जानु पर्यो नि। इन्डियाको सरकारले एकजना मान्छे चाहिँ कुनै देशमा आपत पर्यो भने तत्काल उसले प्लेन पठाएर हुन्छ कि हेलिकप्टर पठाएर हुन्छ कि उद्धार गर्छ भने हाम्रो नेपाल सरकारले चाहिँ त्यहाँ कोलकातामा भएको विद्यार्थी 200-300 जना विद्यार्थीहरू ल्याउन सक्दैन? यो त गर्न पर्यो नि। यो एकदमै विडम्बनाको कुरा छ। र अब सरकार नै लाचार भएपछि के गर्ने अब? र कलेज प्रशासनले पनि के भनेको भन्ने कुरा आइरहेको छ भने एउटा सिङ्गो नेपाल देशको बजेट भन्दा डबल त त्रिबल त हाम्रो चाहिँ नि विश्वविद्यालयको चाहिँ बजेट हुन्छ भनेर भनियो भन्ने समाचारहरूमा आइरहेको छ। त्यो खासै के भन्न खोजेको हो त्यसमा? यो त सिधै 100% नै हेपेको भयो नि त। यो एकदमै नराम्रो कुरा हो। नेपाल सरकारले यो कुरामा चाँडोभन्दा चाँडो छानबिन गरेर, ध्यान दिएर छानबिन गरेर चाहिँ अलपत्र परेका विद्यार्थीहरूलाई तत्काल नेपाल झिकाउनु पर्यो।
र दोषीलाई तत्कालभन्दा तत्काल कारवाही गराउनु पर्यो। दोषीको छानबिन गरेर अब जुन जाने त गइहालिन् बिचरा प्रकृति नै लम्साल, अब उहाँको आमा बुवाहरूको के हालत होला आफै सोच्नुहोस् तपाईँहरूले। एकदमै समस्या भएको छ। त्यही भएर नेपाल सरकारले यो कुरामा एकदमै गम्भीरतापूर्वक सोचेर चाहिँ चाँडोभन्दा चाँडो सम्पूर्ण विद्यार्थीहरूको उद्धार गर्नुपर्ने हुन्छ। प्रकृतिको दोषीलाई चाहिँ चाँडोभन्दा चाँडो दोषी पत्ता लगाएर कारवाही गरियोस्, यसमा हामी सबैको माग रहेको छ। यो कुरामा चाहिँ नेपाल सरकारलाई के लागिरहेको छ भने भारत रिसायो भने त बजेट पाइँदैन, अनुदान पाइँदैन, सहयोग पाइँदैन भन्ने कुराको चाहिँ भान भए जस्तो लागिरहेको छ मलाई। किनभने उनीहरूलाई त अब भारत रिसाएर अनुदान दिएन, सहयोग दिएन भने त अब भ्रष्टाचार गर्न पाइँदैन, पैसा कमाइ हुँदैन। नेपाल सरकारले, यो नेपालको भ्रष्टाचारी सरकारले सीमा विवादमा पनि यस्तै गरिरहेको छ। कति ठाउँमा चाहिँ पिलरहरू भारतले कति हेक्टर जमिन हडप्यो, कोही ठाउँमा अब चाहिँ पिलरै सारेर चाहिँ 30-40 किलोमिटर, 60, 100 किलोमिटर, 100-150 किलोमिटर भित्र हुल्यो भनिराखेको छ, पिलर सार्यो भनिराखेको छ, पिलर गायब पार्यो भनेको छ। तर यो कुरामा नेपाल सरकार चुइक्क पनि बोल्दैन। हेर्नुहोस् है दर्शकवृन्द, किनभने अब भारत रिसायो भने त अनुदान आउँदैन, सहयोग आउँदैन, सहयोग आएन भने यिनीहरूले भुँडी भर्न पाउँदैनन्, घिच्न पाउँदैनन्। कारण चाहिँ त्यो हो क्या। त्यही भएर अब अहिले यत्रो घटना भइरहेको छ, सारा नेपाली विद्यार्थीहरूलाई चाहिँ कुटपिट गरेर होस्टेलबाट निकाला गरिएको छ, कलेजबाट निकाला गरिएको छ। पढ्न जानु उहाँहरूको गल्ती त होइन नि त। विश्वविद्यालय भनेको त विश्वभरिको मान्छे आएर पढ्न पाइन्छ नि, तर तिनीहरूले गर्ने चाहिँ किन त्यस्तो? भारतको पनि त विद्यार्थी नेपालमा आएर पढेको छ कति विश्वविद्यालयहरूमा, कतिपय विद्यालयहरूमा भारतको आएर पढेको छ, चाइनाको आएर पढेको छ। हामीले पनि त्यसरी कुटेर लखट्ने त्यो त भएन नि त, सोह्रै आना गलत भयो। तर यो विषयमा एकदम गम्भीरभन्दा गम्भीर भएर नेपाल सरकारले सोच्नुपर्ने छ। जे जस्तो भए पनि अब नघट्नु घटना घटिहाल्यो, नहुनु दुर्घटना भइहाल्यो र प्रकृतिको आत्माले शान्ति पाओस्। प्रकृतिको परिवारले त के गर्नु, छोरी गुमाएको छ, जे भए पनि आफ्नो छोरी गुमाएको छ, एकदमै सम्पूर्ण परिवारमा हार्दिक संवेदना। हस् त, यति भन्दै बिदा चाहन्छु, फेरि अर्को भिडियोको साथमा भेट्नेछु। हस् त, धन्यवाद।